नमस्कार, तपाईहरु सबैलाई स्वागत छ हाम्रो YouTube channel Loksewa Nepal GK and quiz shortcut ट्रिक्समा। सदाको झैँ आज पनि तपाईहरुमाझ बिल्कुलै नयाँ समसामयिक सामान्य ज्ञान सेट लिएर उपस्थित भएका छौँ। आशा छ पहिलेको भिडियो जस्तै यस भिडियोलाई पनि तपाईहरुले माया गर्नुहुनेछ। आजको हाम्रो टपिक छ काठमाडौँ विश्वकै तेस्रो प्रदूषित सहर भएको खुलासा। यो विश्व प्रदूषण सूच्याङ्कको प्रतिवेदन अनुसार 2016 मा प्रकाशित गरेको यो प्रतिवेदन हो, जसअनुसार चाहिँ काठमाडौँ विश्वको तेस्रो प्रदूषित सहर भएको खुलासा भएको छ, जसमा प्रथम स्थानमा चाहिँ मासेडोनियाको टेटोभो भन्ने सहर 99.24 अङ्क ल्याएर फर्स्ट मोस्ट पोल्युटेड सिटी छ भने, त्यस्तै इजिप्टको कायरो 99.10 ल्याएर दोस्रोमा, नेपालको काठमाडौँ 96.66 ल्याएर तेस्रोमा र घानाको आक्रा 96.18 ल्याएर चौथोमा र फिलिपिन्सको मनिला 96.08 ल्याएर पाँचौँ स्थानमा छ। त्यसैगरी एसियाको सबै प्रथम सहर भएको छ काठमाडौँ मोस्ट पोल्युटेड सिटीमा। यसभन्दा पहिले बेजिङ रहेको खुलासा, यसभन्दा अगाडिको रिपोर्टमा बेजिङ रहेको थियो, तर अहिले एसियाको प्रथम, दोस्रो र तेस्रोमा काठमाडौँ, मनिला र नोएडा, भारतको नोएडा राज्य यो सबैभन्दा प्रदूषित क्रमशः प्रथम, दोस्रो र तेस्रो रहेका छन्। त्यसै विश्वको कम 5 प्रदूषित सहरमा स्विजरल्यान्डको जुरिच, नर्वेको ट्रोन्डियम, स्विडेनको स्टकहोम, अस्ट्रेलियाको क्यानबेरा र न्युजिल्यान्डको वेलिङटन रहेका छन्। त्यसैगरी अघि त भयो सिटीहरूको, सहरहरूको आधारमा उनीहरूलाई भागभन्डा गरिएको थियो मोस्ट पोल्युटेड सिटी भनेर, तर नेपाल देशको स्थानमा हेर्दा नेपाल विश्वकै प्रदूषित देशको सूचीमा 17औं स्थानमा रहेको र त्यस्तै गरी विश्वकै 5 बढी प्रदूषित देशमा एकमा इजिप्ट, दुईमा लेबनान, तिनमा मङ्गोलिया, चारमा मोनाको र पाँचमा बङ्गलादेश रहेको छ। र त्यसै गरी विश्वको 5 कम प्रदूषित देशहरूमा आइसल्यान्ड, इस्टोनिया, फिनल्यान्ड, नर्वे र स्विडेन क्रमशः 5 कम प्रदूषित देश रहेका छन्। यस्तै तरिकाको समसामयिक गतिविधिहरू तपाईहरूलाई जानकारी गराउँदै आइरहेका छौँ। आशा छ तपाईँले यस लेसनलाई पनि माया गर्नुहुनेछ। तपाईँले हामीलाई हाम्रो फेसबुक पेज लोकसेवा सारथी, समसामयिक सामान्य ज्ञान, नायब सुब्बा तथा खरिदा परीक्षा सामग्री विशेष तथा YouTube channel Loksewa Nepal GK and quiz shortcut ट्रिक्समा पनि पाउन सक्नुहुनेछ। तपाईँले हामीलाई यस च्यानलमा सब्सक्राइब गर्न सक्नुहुनेछ ताकि भविष्यमा यस्तै यस्तै नयाँ नौलो कुराहरू तपाईँहरूमाझ लिएर आउँ र तपाईँहरूले यसको जानकारी लिन पाउनुहुनेछ भन्ने आशा गरेको छु। म तपाईलाई